Welcome, स्वागत छ एनिमल साइन्स PSC YouTube च्यानलमा। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोस्। अघिल्लो बसाइमा स्थानीय गाईहरूको बारेमा भिडियो बनाएका थियौँ भने आज स्थानीय भैँसीहरू लिमे, पारकोटे भैँसी, गड्डी भैँसीको बारेमा जानकारी दिनेछौँ। नेपालमा पाइने स्थानीय जातका भैँसीहरू, तिनको उत्पत्ति र विशेषताहरू। नम्बर 1, लिमे भैँसी। गण्डकी प्रदेशको कास्की, स्याङ्जा, पर्वत, बागलुङ, तनहुँ र लमजुङमा बढी सङ्ख्यामा रहेको स्थानीय भैँसीमध्ये सबैभन्दा सानो जातको भैँसी हो। यसको सिङ घाँटीतिर घुमेको हँसिया आकारको। भैँसीको शारीरिक तौल औसत 310 देखि 315 केजी र यसको प्रतिबेत दुध उत्पादन 1048 लिटर। यो भैँसी देशको सीमित क्षेत्रमा मात्र पालन गरिने भएकोले यसको क्षमता अनुसार संरक्षणका लागि ध्यान पुर्याउन आवश्यक छ। नम्बर 2, पारकोटे भैँसी। यो जातको भैँसी मध्य पहाडदेखि उच्च पहाडमा पाइन्छ। यसको रङ कालो हुन्छ, तर कहिलेकाहीँ खैरो र हल्का खैरो रङमा पाइन्छ। अनुहार लामो, टाउको चेप्टो, सिङ तरवार आकारको र शरीरको पछाडि भागतिर फर्केको हुन्छ। दुध उत्पादन प्रतिबेत 1000 लिटर हुन्छ। नम्बर 3, गड्डी भैँसी। सुदूरपश्चिम प्रदेशको पहाडी भेगमा उत्पत्ति भएको हो। रङ कालो र निधारमा सेतो थोप्ला तारो भएको, कतै कतै खैरो र फिक्का रङको लामो अनुहार, फराकिलो निधार र टाउको सिङ लामो, अर्धघुमाउरो, पूर्ण विकसित फाँचो, दुधका नसा स्पष्ट देखिने हुन्छ। औसत शारीरिक तौल 452 केजी र दुध उत्पादन दैनिक 3.5 लिटर हुन्छ। यसको सङ्ख्या घट्दो अवस्थामा रहेकोले संरक्षणमा ध्यान दिनु आवश्यक छ। उन्नत जातको भैँसी र तिनका उत्पादन र शारीरिक विशेषताहरू। नम्बर 1, मुर्रा। भारतको हरियाणामा उत्पत्ति भएको यो भैँसीको रङ निखर कालो, शरीर लामो, घाँटी छोटो, नजिकैबाट घुमेका सिङ, कसिएको सिङ, राम्रो विकसित भएको फाँचो, लामो पुच्छर र पुच्छरको बिचमा सेतो फुर्को। शारीरिक तौल 450देखि 500 केजी र प्रतिबेत औसत दुध उत्पादन 1500देखि 2500 लिटर हुन्छ। आजको बसाइ कस्तो लाग्यो? आउँदा दिनहरूमा कुन विषयमा भिडियो बनाउँदा राम्रो हुन्छ, सल्लाह सुझाव दिनुहोला। Thanks for watching Animal Science PSC preparation channel. धन्यवाद। भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।